गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै हुँदा पनि किन भारततिर डाइभर्ट हुन्छन् विमान? दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा रहेको एयरफिल्ड लाइटिङ प्रणालीमा समस्या आउँदा करिब 5.5 घण्टा उडान तथा अवतरण प्रभावित भयो। यस अवधिमा कोरियन एयरको विमान दिल्ली र फ्लाइ दुबईको विमान लखनऊ डाइभर्ट हुनु परेको थियो। यस्तो घटना पहिलो पटक भने होइन। गत वर्ष वैशाख 11 गते फ्लाइ दुबईको विमान त्रिभुवन विमानस्थलबाट उडान भर्ने क्रममा इन्जिनमा आगो लाग्दा पनि पाइलटले नेपालका अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नु भएन। विमान भैरुवाको आकाश हुँदै आफ्नो गन्तव्यतर्फ लागेको थियो। त्यसैगरी गत फागुन 14 गते काठमाडौँको मौसम खराब हुँदा नयाँ दिल्लीबाट आएको भिस्तारा एयर र दुबईबाट आएको फ्लाइ दुबईका विमान पनि भारतकै लखनऊमा डाइभर्ट भएका थिए। यी घटना प्रतिनिधिमूलक मात्र हुन्। नेपाल आउने अधिकांश अन्तर्राष्ट्रिय उडानहरूले डाइभर्ट वा आकस्मिक अवतरणको अवस्थामा नेपालभित्रका वैकल्पिक विमानस्थलभन्दा नेपाल बाहिरकै विमानस्थल रोज्ने गरेका छन्। प्रत्येक अन्तर्राष्ट्रिय विमानले वैकल्पिक विमानस्थल तोक्नुपर्ने प्रावधान छ। अधिकांशले वैकल्पिक विमानस्थलका रूपमा भैरुवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई तोकेका छन्। तर यहाँ अहिलेसम्म एयर चाइनाका विमान 3 पटक मात्र डाइभर्ट भएर अवतरण गरेका छन्। विक्रम सम्वत 2079 जेठ 1 गतेदेखि सञ्चालनमा आएको यो विमानस्थल अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पर्यटन प्रवर्धनको उद्देश्यसहित खुलेको यो विमानस्थलमा अहिले नियमित उडान मात्र होइन, आकस्मिक अवतरणका लागि पनि प्रयोग हुन सकेको छैन। जानकारहरूका अनुसार भैरुवा विमानस्थलमा आकस्मिक उडान गरेर राति होल हुनु परे यात्रु र चालक दलका सदस्यहरूको व्यवस्थापन चुनौतीपूर्ण हुन्छ। त्यहाँ उनीहरूलाई राख्ने ठाउँको अभाव छ। दोस्रो दिन उडान गर्नुअघि विमान परीक्षण गर्ने प्राविधिक जनशक्ति पनि निश्चित छैन। यस्ता कारणले गर्दा विदेशी एयरलाइन्सहरू भैरुवाभन्दा भारतका लखनऊ जस्ता विमानस्थल रोज्ने गरेको बताइन्छ। जबसम्म भैरुवा विमानस्थलमा नियमित र सहज रूपमा यस्ता सेवा उपलब्ध हुँदैनन् तबसम्म डाइभर्ट भएका जहाज त्यहाँ अवतरण गर्न नचाहने विशेषज्ञहरूको भनाइरहेको छ। त्यसबाहेक नेपाल भारत बीचको हवाई इन्धन मूल्यको असमानताले पनि डाइभर्ट उडानहरूलाई भैरुवामा अवतरण गर्न आकर्षित गर्न सकेको छैन। नेपालमा हवाई इन्धनको मूल्य प्रति हजार लिटर 973 अमेरिकी डलर छ भने भारतमा सोही परिणामको इन्धन 817 डलरमै पाइन्छ। इन्धनको मूल्यमा 150 डलरभन्दा बढीको फरक भएकाले ठूलो परिणाममा इन्धन भर्ने अन्तर्राष्ट्रिय जहाजहरूले भारत रोज्छन्। उनीहरूलाई लाखौं रुपियाँ बचत गराउँछ। दूरीका हिसाबले पनि भैरुवा लखनऊ भन्दा काठमाडौँ नजिकै पर्छ। काठमाडौँबाट भैरुवा पुग्न लखनऊ भन्दा 192 नौटिकल माइल कम दूरी छ। तर तत्कालीन अवस्थाको व्यवस्थापनका हिसाबले विदेशी एयरलाइन मात्र होइन, नेपाल एयरलाइन्सले समेत डाइभर्ट उडानहरू लखनऊ लैजाने गरेका छन्। विमानस्थल स्रोतका अनुसार केहीले भैरुवाको रुट वा पहुँचका कारण विमान नआएको भनिए पनि यो भरम हो। वास्तवमा भैरुवामा अवतरण गर्न सहज र कम खर्चिलो व्यवस्था भए पनि दक्ष जनशक्ति र प्राविधिक तयारी अभावका कारण यस्तो समस्या आएको देखिएको छ। सिमराबाट नेपालमा छिरेका विमानलाई भैरवा अवतरण गर्न दूरीका हिसाबले केही टाढा भए पनि सहज मानिन्छ। काठमाडौँको आकाशमा ट्राफिकका कारण अवतरण ढिला हुन सक्छ, जसले इन्धन र समय दुवै खर्च बढाउँछ। भैरहवामा त्यस्तो समस्या छैन। त्यहाँबाट उड्ने विमानहरूले पनि लिमा 626 रुट मार्फत छोटो दूरीमा अन्तर्राष्ट्रिय उडान गर्न सक्ने सुविधा पाउँछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता श्याम किशोर शाहका अनुसार दक्ष जनशक्ति अभाव नै यहाँ विमान नआउनु वा डाइभर्ट नहुनुको मुख्य कारण हो। उनका अनुसार लखनऊ वा अन्य अन्तर्राष्ट्रिय विमानस्थलहरूमा दक्ष प्राविधिक जनशक्ति 24 घण्टा तयारी अवस्थामा हुन्छन्, तर भैरवामा ग्राउन्ड ह्यान्डलिङ टिम मात्र छ, इन्जिनियरिङ टिमको अभाव छ। यसैले आकस्मिक उडानहरू भैरवा भन्दा भारतका विमानस्थलहरूमा जान बाध्य छन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै हुँदा पनि किन भारततिर डाइभर्ट हुन्छन् विमान?
सुविधाका हिसाबले भने गौतम बुद्ध विमानस्थल काठमाडौँभन्दा पछाडि छैन। प्रवक्ता शाहका अनुसार अन्तर्राष्ट्रिय यात्रु सेवाहरूलाई आकर्षित गर्न 2083 भदौ मसान्तसम्म यात्रु सेवा शुल्क, पार्किङ, ल्यान्डिङ र नेभिगेसन सेवा शुल्कमा 100% छुट दिएको छ।
दर्शकवृन्द नमस्कार।
ग्राउन्ड ह्यान्डलिङ सेवामा 75% सम्म छुट छ।
तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद।
हवाई इन्धनको मूल्य पनि क्रेन इन्धन पोइन्टमा निर्धारण गरिएको छ, जसले काठमाडौँको तुलनामा करिब $1 प्रति किलोमिटर सस्तो बनाउँछ।
यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ।
तर यी सबै प्रोत्साहनका बावजुद पनि विमानस्थल पूर्ण रूपमा सक्रिय हुन सकेको छैन। स्थानीय अगुवाहरूले यसको कारण राजनीतिक इच्छाशक्ति र कूटनीतिक पहलको अभाव बताउँछन्। सिद्धार्थ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष ठाकुर कुमार श्रेष्ठका अनुसार शनिबारको घटनाले स्पष्ट देखायो, नेपालमा दुईवटा वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल भए पनि त्यसको उपयोग गर्न सरकार वा सम्बन्धित निकायको गम्भीरता छैन। उनले विमानस्थल निर्माण मात्र होइन, त्यसको दिगो सञ्चालनका लागि आवश्यक नीति र व्यवस्थापनमा ध्यान दिनुपर्ने बताएका छन्।
शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावनमार्गमा रहेको एयरफिल्ड लाइटिङ प्रणालीमा समस्या आउँदा करिब 5.5 घण्टा उडान तथा अवतरण प्रभावित भयो।
नेपालले अन्तर्राष्ट्रिय विमानस्थलहरूको संख्या बढाएको छ, तर ती विमानस्थलहरू सञ्चालनमा ल्याउन र उपयोगिता बढाउन देखिएको कमजोरीले देशको छविलाई असर पुर्याइरहेको छ। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अर्बौंको लगानी भए पनि हालसम्म यी विमानस्थलहरूमा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन हुन सकेको छैन।
यस अवधिमा कोरियन एयरको विमान दिल्ली र फ्लाइ दुबईको विमान लखनऊ डाइभर्ट हुनु परेको थियो।
यी विमानस्थलहरू मुख्यतः आन्तरिक उडानहरूले मात्र व्यस्त छन्।
यस्तो घटना पहिलो पटक भने होइन।
विमानस्थल सञ्चालनका लागि अन्तर्राष्ट्रिय यात्रु ल्याउन सक्ने सक्षम ट्राभल व्यवसायी र वैदेशिक रोजगारी क्षेत्रका उद्यमीहरूको सक्रियता नहुनु पनि अर्को कारण हो।
गत वर्ष वैशाख 11 गते फ्लाइ दुबईको विमान त्रिभुवन विमानस्थलबाट उडान भर्ने क्रममा इन्जिनमा आगो लाग्दा पनि पाइलटले नेपालका अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नु भएन।
यात्रुहरू अझै पनि काठमाडौँकै भरमा छन्। निजी क्षेत्रले अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई आकर्षित गर्ने पहल नगरेसम्म यी विमानस्थलहरू ठप्प हुने अवस्था कायम रहन्छ। अप्रिल 2025 यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्राय ठप्प थियो। यसै महिनादेखि एयर एसियाले सातामा 2 उडान सञ्चालन सुरु गरेको छ।
विमान भैरुवाको आकाश हुँदै आफ्नो गन्तव्यतर्फ लागेको थियो।
प्रवक्ता शाहका अनुसार त्यस बीचमा जम्मा 7वटा चार्टर उडान मात्र भएका थिए। गत वर्ष विन्टर सेड्युल अवधिमा यहाँ 12,787 यात्रु आएका र 11,111 जना प्रस्थान गरेका थिए।
त्यसैगरी गत फागुन 14 गते काठमाडौँको मौसम खराब हुँदा नयाँ दिल्लीबाट आएको भिस्तारा एयर र दुबईबाट आएको फ्लाइ दुबईका विमान पनि भारतकै लखनऊमा डाइभर्ट भएका थिए।
भैरहवा विमानस्थलको इतिहास हेर्दा विक्रम सम्वत 2021मा घाँसे मैदानका रूपमा सुरु भएको यो विमानस्थल 2023 सालमा हालको स्थानमा आन्तरिक विमानस्थलका रूपमा सञ्चालनमा आएको थियो। आज यो देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ।
यी घटना प्रतिनिधिमूलक मात्र हुन्।
तर पर्याप्त पूर्वाधार र दक्ष जनशक्ति, नीति र व्यवस्थापनको अभावमा यसको वास्तविक सम्भावना अझै अधुरो छ।
नेपाल आउने अधिकांश अन्तर्राष्ट्रिय उडानहरूले डाइभर्ट वा आकस्मिक अवतरणको अवस्थामा नेपालभित्रका वैकल्पिक विमानस्थल।
जबसम्म यसमा राज्य स्तरको गम्भीर पहल र निजी क्षेत्रको साझेदारी बढ्दैन, तबसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आकाश यस्तै सुनसान रहिरहने देखिन्छ।